Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई मेन्सुरेसन भन्ने पोर्सनको प्लेन सर्फेसेस भन्ने च्याप्टर पढाइरहेको छु। र प्लेन सर्फेसेसमा चाहिँ हामीले योभन्दा अगाडिको सिरिजमा लङ क्वेसन एन्सर सल्भ गर्दै थियौँ र लङ क्वेसन एन्सरको हामी अन्त्य अन्त्यमा नै छौँ। र आज चाहिँ मैले तपाईहरुलाई यो काइटसँग रिलेटेड, काइटवाला फिगर हुन्छ नि, काइटवाला फिगरसँग रिलेटेड एक दुईवटा क्वेसनहरू लिएर आएको छु। आज हामी यो सल्भ गर्छौँ है, अनि यस पछाडि चाहिँ हाम्रो यो च्याप्टर सकिन्छ है त। ल, यो क्वेसनहरू सल्भ गरौँ। आज के के भनेको छ, के के छ क्वेसन भन्ने कुराहरू पहिला लेखौँ, अनि त्यहाँ पछाडि हामी सँगसँगै सल्भ गरौँला है त। अब पहिला सिनारियोलाई बुझौँ के भन्दैछ क्वेसनले। Kite is made by arranging isosceles triangle. It's shown in the figure रे है त। The diagonals of quadrilateral are 40 centimeter and 32 centimeter भनेर भनेको छ। अनि the measure of lower isosceles triangle isosceles triangles are, isosceles triangle है, triangle are 6 centimeter, 6 centimeter and 8 centimeter भनेर भनेको छ। Find the area of the kite. यस्तो भन्छ। अनि हामीलाई यहाँ फिगर दिएको छ है, फिगर हेर्नुस् है, एउटा काइटको फिगर छ जुन चाहिँ आइसोसेलेस ट्रायङ्गलले मिलेर बनेको छ। यो दिएको छ। अनि क्वेसनले भनेको कुरा पढाउँ त एकचोटि के के भनिरहेको छ। यहाँनिर diagonal of quadrilateral are 40 and 32। अब 40 भनेको अभियसली 32 भन्दा धेरै हो, भनेपछि लामो भनेको 40 सेन्टिमिटर, अनि अर्को 32, 32 भनेको अर्को बाँकी रहेको भयो। ल, यो भयो हाम्रो काइटको डायगोनलहरू। अनि हामीलाई दिएको छ लोअर आइसोसेलेस ट्रायङ्गल भन्नुको अर्थ चाहिँ योलाई भन्न खोजेको हो। यसको पनि हामीलाई मेजर चाहिँ दिएको छ है, योलाई 6 सेन्टिमिटर र यसलाई यो भनेर दिएको छ। अनि हामीलाई यहाँ मार्किङहरू गरेको छ A B C D E र एफ भनेर दिएको छ। हामीलाई अब काइटको एरिया पत्ता लगाउनु पर्ने, केही पनि गाह्रो कुरा छैन है। हामीलाई काइटको एरिया पत्ता लगाउनको लागि पहिला सुरुमा त यो क्वाड्रिलेटरलको एरिया पत्ता लगाउनु पर्यो, अनि त्यस पछाडि यो तलको ट्राइएङ्गलको यसको एरिया पत्ता लगाउन सकियो भने दुईटालाई जोड्दाखेरि ठ्याक्क हामीलाई चाहिएको चिजको भ्यालु आउँछ है त। ल, पहिला माथिको क्वाड्रिलेटरलको काम गरौँ है। माथिको क्वाड्रिलेटरलको काम गर्नु पर्दाखेरि हामीले के भन्न सक्छौँ, माथिको क्वाड्रिलेटरलको भनेको ए बी सी र डी को लागि फर क्वाड्रिलेटरल एबिसिडी, एबिसिडी को लागि कुरा गर्नु पर्दाखेरि एरिया is equals to के हुन्छ, कुनै पनि क्वाड्रिलेटरलको एरिया भनेको 1/2 डायगोनल 1 टाइम्स डायगोनल 2 हुन्छ। किन यस्तो हुन्छ? किनकि हेर्नुस् है, यो केसमा चाहिँ के भइरहेको हुन्छ भन्दा यो काइटवाला केसमा हेर्नुहोस् त, यहाँनिर एकछिनको लागि यो यतापट्टिको डायगोनल मात्रै हेर्नुहोस् है, रेड मार्क गरिएको डायगोनल मात्रै हेर्नुहोस्, यति मात्रै हेर्नुहोस्। यतिलाई हेर्दाखेरि के देखिन्छ? यो डायगोनल 1 भनेको यसको बेस सम्झिनु भयो भने यहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म भनेको के हुन्छ यसको? यो भनेको यसको हाइट हुन्छ है। अनि भनेपछि यो वालाको एरिया के हुने भयो? 40 टाइम्स हाइट भनेको अब यो त 32 छ, ठ्याक्कै बिचबाट काट बाइसेक्ट गरेको हुन्छ, यति त 8 हुन्छ, 8 होइन त? भनेको के भयो? 1/2 हाफ बेस टाइम्स हाइट जस्तो भयो, यसको कुरा भयो। अब यतापट्टिको लागि पनि त्यस्तै कुरा हुन्छ। कसरी त्यस्तै हुन्छ भन्नुहुन्छ भने यहाँनिर यो साइडमा पनि हाइट भनेको त्यही नै हुन्छ। हाइट भनेको अब 32मा 8 होइन 16 होला, 16। अनि यतापट्टिको के हुने भयो? यतापट्टिको पनि अब यो बेस भनेको त्यही 40 नै हो, यही भयो बेस। बेस भनेको भयो यो लाइन, यो भयो बेस। अनि यसको हाइट भनेको यहाँदेखि यहाँ त्यही 16। अनि यो भनेको के हुन्छ? 1/2 इन्टु बेस टाइम्स हाइट, त्यही एउटै नै हुने भएन त। बेस भनेको 40 टाइम्स हाइट भनेको कति छ? 16 होइन। अब हाम्रो टोटल एरिया भनेको यो दुइटालाई जोड्दाखेरिको एरिया जति हो त्यही हो, भनेको यो दुइटालाई जोड्दाखेरि जति आउने हो त्यही नै हाम्रो एरिया हो। यो दुइटालाई जोड्नुहोस् त, हेर्नुहोस् ल, 1/2 1/2 कमन आयो, 40 40 कमन आयो, बाँकी रह्यो 16 प्लस 16 होइन त। यहाँबाट यो 16 बाँकी रहेको थियो, यहाँबाट यो 16 भनेको यो 16 प्लस 16 भनेको 32, 32 भनेको के पनि हो त? यो डायगोनल पनि हो। जसरी गर्दा पनि हुन्छ है। यसरी चाहिँ हामीले यो कुरालाई डेराइभ गरिएको हो। यो मैले फर्मुलाहरूको त्यो थ्योरी पढाउने बेलामा पहिला फर्मुलाहरू डेराइभ गर्ने बेलामा मजाले सिकाएको छु, त्यो कुरा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी फर्मुला मात्रै युज गर्छौँ है। 40 सेन्टिमिटर टाइम्स यो भनेको कति आयो? 1/2 भन्दा पनि डाइरेक्ट निकालिदिउँ है। 16 16 टाइम्स 40 भनेको 640 हो, 640। ल यो भयो माथिको ट्रायङ्गलको ए क्वाड्रिल्याटरलको एरिया। तर यो मात्रै हो त काइटको एरिया भनेको होइन नि, तलपट्टिको सानो ट्रायङ्गल पनि छ त, त्यो सानो ट्रायङ्गलको एरिया पनि तपाईँहरूले निकाल्नुपर्ने हुन्छ। त्यो सानो ट्रायङ्गल के जस्तो देखिन्छ? के जस्तो देखिन्छ भन्दा नि क्वेसनले नै भनेको छ। के भनेर भनेको छ? त्यो आइसोसेलेस ट्रायङ्गल हो भनेर भनेको छ। ल आइसोसेलेस ट्रायङ्गल भइसकेपछि आइसोसेलेस ट्रायङ्गलको फर्मुला लगाउनु पर्यो। हेर्नुहोस् है, फर ट्रायङ्गल सिडिई, सिडिईमा हेर्नु पर्दाखेरि इक्वल साइड्स ए भनेको कति दिएको छ हामीलाई? इक्वल साइड्स ए भनेर दिएको छ। यो साइड, यो साइड र यो साइड 6 6 सेन्टिमिटर भनेपछि इक्वल भयो, 6 सेन्टिमिटर दिएको छ। अनि थर्ड साइड कति दिएको छ? थर्ड साइड बी भनेर हामीलाई दिएको छ। कति हो यो? 8 सेन्टिमिटर, यो तलको 8 सेन्टिमिटर दिएको छ है। अब आइसोसेलेस ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला याद गर्नुहोस् त, के थियो? Area is equals to B by 4 under रुटभित्र 4 A square minus B square. यो भनेको बीको भ्यालु कति छ? 8/4, 4 टाइम्स ए को भ्यालु कति छ? 6 सेन्टिमिटरको स्क्वायर माइनस 8 सेन्टिमिटरको स्क्वायर। यो भनेको 8/4 भनेको 2 नै हो। 2 टाइम्स अन्डर रुटभित्र 4 into 36 centimetre square minus 64 centimetre square. यो भनेको 4 इन्टु 36 भनेको 20, 20 6 24 144, अन्डर रुटभित्र 144 माइनस 64 centimeter square। यो भनेको कति आयो? 2 इन्टु यो भनेको आउँदो रहेछ 144 माइनस 64 भनेको 180 आयो है। रुट 80 सेन्टिमिटर स्क्वायर। यो भनेको 2 टाइम्स रुट 80 भनेको 8√5 आउँदो रहेछ है त, 8√5 सेन्टिमिटर। यो पनि सेन्टिमिटर, यो पनि सेन्टिमिटर, 2 सेन्टिमिटर, सेन्टिमिटर स्क्वायर। ल यो भयो है एन्सर। यो माथिदेखि नै सेन्टिमिटर सेन्टिमिटर हो है, यहाँनिर आफै एड गर्न सक्नुहुन्छ सेन्टिमिटर भनेर। अनि त्यो भनेको 8√5 सेन्टिमिटर चाहिँ हाम्रो एन्सर आयो के को? सानोवाला फुच्चेवाला ट्रायङ्गलको। Now total area of given kite भनेको के हुने भयो? काइट भनेको area of quadrilateral ABCD plus area of फुच्चे ट्राइएङ्गल CDE भनेको कति कति आउने भयो त? माथिको हामीले निकालेको थियौँ 640 सेन्टिमिटर स्क्वायर, तलको 8√5 सेन्टिमिटर स्क्वायर। यो भनेको कति आउँछ म हेर्छु है। भनेको 657 आउँदो रहेछ है। ल 0.88 भनेको छ, यही नै हाम्रो एन्सर भयो, सकियो है। ल अर्को एउटा क्वेसन हेरौँ के भन्दो रहेछ अर्को क्वेसनले। अर्को चाहिँ हाम्रो यहाँ रोम्बसको छ, रोम्बसको कुरा गरेको छ, हामीले यो पनि हेरौँ। ल हेर्नुहोस् है के भन्छ भन्दाखेरि, a rhombus shaped field has green grass for 18 cows to graze भनेको गाई चर्नको लागि रहेछ भन्ने कुरा भयो। If each side of the rhombus is 30 meter and its longer diagonal is 48 meter, how much area of grass will field will each cow be? ल कुरा बुझौँ है पहिला के भनेको छ हामीलाई, एउटा रोम्बस सेप भएको। अब रोम्बस सेप त भन्यो, तर रोम्बस भनेको के हो नै थाहा नभइकन रोम्बस सेप भनेर त भएन। ल रोम्बस भनेको के हो बुझौँ है पहिला। रोम्बस भनेको चाहिँ खासमा यस्तो स्पेसल प्यारालेलोग्राम जसको चारवटै साइडहरू इक्वल हुन्छन् है। चारवटै साइडहरू इक्वल भयो भने रोम्बस भन्न सकिन्छ। हाम्रो स्क्वायर पनि एउटा टाइपको रोम्बस नै हो है। ल अब कुरा बुझौँ। मानिलिउँ हाम्रो रोम्बस भनेको कस्तो छ। ल यस्तो छ अरे हाम्रो रोम्बस, हेर्नुहोस् है। यो छ हाम्रो रोम्बस मानिलिउँ। अनि ग्रिन ग्रास फर 18 काउज, 18वटा काउको लागि यहाँनिर ग्रिन ग्रासहरू छ अरे। 18वटा ग्रास चर्न, गाई चर्नको लागि यहाँनिर घाँस छ अरे। If each size of rhombus is 30 meter, 30 meter, 30 meter, अनि लङ्गर डायगोनल भनेको कुन हो? यो वाला लङ, सरी काम ए बल्ल आयो। हेर्नुहोस् है, यो दुइटामा यो वाला चाहिँ लङ्गर हुन्छ कि यो वाला लङ्गर हुन्छ? अभियसली यो वाला लङ्गर हुन्छ। यो भने पछाडि यसको चाहिँ हामीलाई मेजर दिएको छ 48 मिटर भनेर। अब how much area of a grass field will each cow be grazing भनेर भनेको छ। यहाँनिर हामीलाई कतिवटा काउ छ भनेर भनेको छ? यहाँनिर 18वटा काउ छ भनेर भनेको छ है। 18वटा काउमा चाहिँ हरेकले कति कति घाँस खाने एरिया चाहिँ पाउँछन् भनेर सोधेको छ है। त्यसको लागि हामीले पहिला सुरुमा टोटल एरिया निकालौँ। टोटल एरियालाई divide by total number of cows भनेको 18 गर्न सकियो भने ठ्याक्क त्यसको चाहिँ के आउँछ त? एउटा काउले यति एरियामा चर्न पाउँछ भनेर भन्न सकिन्छ है त। ल, पहिला सुरुमा यो जुन रोम्बस छ, रोम्बसको हामी टोटल एरिया निकाल्नतिर लागौँ। टोटल एरिया निकाल्न के गर्न सकिन्छ होला त? टोटल एरिया निकाल्नको लागि हामीले यदि यो ट्रायङ्गलको र यो ट्रायङ्गल र यो ट्रायङ्गलको एरिया निकालियो भने अनि दुइटालाई जोडियो भने आउँछ, होइन त? भने पछाडि अब यो दुइटा ट्रायङ्गलमा फेरि के हुन्छ हेर्नुहोस् है। यो दुइटा ट्रायङ्गलमा हामीलाई के दिएको छ? यो थर्ड साइडको मेजर दुवैमा दिएको छ, दुवैमा दिएको छ थर्ड साइडको मेजर 48 मिटर भनेर। अनि यो त दुइटैको एउटै छ, 30 30 छ भनेपछि यो के हो? यो आइसोसेलेस ट्रायङ्गल हो। आइसोसेलेस ट्रायङ्गलको फर्मुला लगाउने, टाइम्स टू गर्दा पनि हुन्छ, दुइटैको निकाल्छु भन्नुहुन्छ भने त्यो पनि पाइन्छ है। ए, बी, सी र डी। मैले के भने, let ABCD be the given rhombus. Then from कुनवाला triangle, एउटा ट्रायङ्गल चुज गरौँ एडिसी। एडिसीबाट हेर्नु पर्दाखेरि एरिया भनेको, एरिया भन्दा नि पहिला लेखौँ, अलिकति मेन्सन गरौँ। इक्वल साइड्स भनेको के के आयो? ए भनेको 30 मिटर अनि थर्ड साइड भनेको बी भनेको आयो 48 मिटर। Then area भनेको चाहिँ के आयो त? एरिया भनेको फर्मुला है, फर्मुला लगाइदिनुहोस्, ठ्याक्कै आउँछ। फर्मुला चाहिँ के थियो? बी बाई 4 अन्डर रुटभित्र 4 A square minus B square भनेको के हुने भयो? ल, भ्यालु राख्नुहोस् है। अब 48 meter by 4 times 4 times 30को square minus 48को square. यो भनेको के हुने भयो त? 12 मिटर अन्डर रुटभित्र 4 टाइम्स 30 स्क्वायर। 30 स्क्वायर भनेको 900 हो त। 900 माइनस 48को स्क्वायर भनेको चाहिँ कति रहेछ त? यो भनेको 2304 यो भयो, is equals to 12 metre 3600, किनकि 4 टाइम्स 900 भनेको 3600 हुन्छ। 3600 माइनस 2304 भनेको आउँदो रहेछ 1296। ल, अब 12 टाइम्स अन्डर रुट 1296 भनेको आउँदो रहेछ 432 है, 432। यो भयो के को एरिया? एउटावाला ट्राइएङ्गलको एरिया 432 मिटर स्क्वायर। अब के भन्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस् है। अब हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि as diagonal of rhombus divides the diagonal into two equal halves, area of rhombus is equals to 2 times area of कुन चाहिँ ट्राइएङ्गलमा हो? ट्राइएङ्गल एडिसी। भने पछाडि 2 टाइम्स 432 मिटर स्क्वायर भनेको नै रोम्बसको एरिया हुने रहेछ। कति आयो? 864 सेन्टिमिटर स्क्वायर। अब यति मात्रै निकालेर एन्सर सकिएको हो त? होइन है। किन? किनकि हामीलाई यहाँनिर अर्को कुरा पनि सोधिएको थियो नि, how much area of grass field will each cow be grazing भनेको हरेक काउले कति पाउने रहेछन्। यसको लागि मैले सुरुमै भनेको थिएँ नि, सुरुमै मैले भनेको थिएँ area for grazing one cow अथवा each cow is equals to, each cow भनेको total area by total number of cows अथवा नम्बर अफ काउज भनेको कति भयो? 864 centimeter square, ए मिटर मात्रै हो है, मिटर स्क्वायर बाई कति हो? 18 वटा काउ। यो भनेको 864 डिभाइड बाई 18 भनेको कति आयो? 48 meter square per cow। ल यो भयो है, यो चाहिँ हाम्रो एन्सर रहेछ। र तपाईँहरूले के भन्न सक्नुहुन्छ त? The area for grazing each cow is 48 meter square भन्न सक्नुहुन्छ अथवा the area for grazing is 48 meter square per cow अथवा इच काउ भनेर भन्न सक्नुहुन्छ है त। ल यति नै थियो। आजदेखि हामीले प्लेन सर्फेसेस भन्ने च्याप्टर पनि बन्द गरिसकेका छौँ। अब आउने श्रेणीमा हामी मेन्सुरेसनको अर्को टपिक लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला, यही पहिलाको टपिकहरूलाई रिभिजन गर्नुहोला। केही प्रब्लम आएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895मा सम्पर्क गरेर आफ्नो प्रब्लमहरू टिपाउन सक्नुहुन्छ अनि हामी त्यसको सोल्युसन बनाउनेछौँ। अथवा अलि धेरै प्रब्लम छ भने हामीलाई वाट्सएपमा अथवा भाइबरमा फोटो खिचेर पनि पठाउन सक्नुहुन्छ है। ल यति नै हो। अनि भिडियोहरू साथीहरूलाई सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।